क्वेसन नम्बर बीमा के भनेको छ भने बी हेरौँ, सो बगैँचा बाहेकको खेतको क्षेत्रफल कति होला अरे। यो बगैँचा बाहेक यो खेतको क्षेत्रफल कति होला भनेको छ। त्यसकारण हामी पहिला के गर्छौँ त, यो पहिला यो खेतको क्षेत्रफल निस्किसकेको छ। अब यो बगैँचाको क्षेत्रफल निकालेर माइनस गऱ्यौँ भने यो बगैँचा बाहेकको खेतको के आउँछ त, क्षेत्रफल आउँछ है त। यो बाँकी भागको क्षेत्रफल आउँछ। त्यसकारण अब यो उसको एरिया आइसकेको छ यो रेक्टेङ्गलको। अब हामी के को निकाल्छौँ त, सर्कलको है त। फेरि यसको लागि हेरौँ यहाँ, here diameter of circular garden D is equal 28 meters है त। अब हामी रेडियसमा लगेर यसलाई गर्दा पनि ठिकै हुन्छ है। अब आर भनेको कति हो त भन्दाखेरि 28 by 2 half हुन्छ है त, 14 मिटर भयो। हुन त हामी डायमिटरकै फर्मुला प्रयोग गरेर गर्न सकिन्छ, रेडियसबाट गरिराखेको भएर रेडियस गरियो है त। Area of circular garden है is equal हुन्छ हाम्रो पाई आर स्क्वायर हुन्छ है। फर्मुला यो सर्कलको फर्मुला, यो सर्कुलर छ गार्डन, त्यही भएर सर्कलकै फर्मुला लगाइयो। 22 by 7 times are भनेको 14 मिटरको होल स्क्वायर हो। मैले एकैचोटि लेखिदिएँ दुईवटा, 14 14 7ले यसलाई काट्यो 2 भयो, 22 2 र 14को मल्टिप्लाई गरिहालौँ है त। 22 times 2 times 14 है त, 616 आयो है त, 616 मिटर स्क्वायर। अब हामीलाई के सोधेको छ त भन्दाखेरि यो गार्डन बाहेकको एरिया कति हुन्छ भनेर सोधेको छ। What is the area of the field excluding the garden भनेको छ। Therefore area of garden excluding लेखौँ है त, excluding the garden है। अब गार्डन बाहेकको कति छ त पहिला भनेपछि 3675 meter square minus 616 meter square कति आउँदो रहेछ है त। 3675 minus 616 3059, 3059 meter square है त। यसको के भयो त, बीको एन्सर भयो है त।